Hi guys, good morning, नमस्कार, welcome to my another vlog. सबैलाई नमस्कार छ। कहाँदेखि हेर्दै हुनुहुन्छ? आज म माथि दोकानतिर जाँदैछु। दोकान पनि माथि हुनाले अलि माथि नै जानुपर्ने छ। अनि देख्न सक्नुहुन्छ यतातिरको यतातिर पानी परिराखेको थियो, त्यो भएर परालहरू राख्न पाइएको छैन। सबैले रोडको कुना कुनामा थ्रेसर लगाएर परालहरू फालेको छ। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर सेलर मिल्छ अनि धानहरू कुटाउने पिसाउने अनि सबै चिजहरू हुन्छ, पेलाउने पनि छ। अस्ति न पानीको यो बाँधतिर गएको थिएँ, कुलाको बाँधतिर म त्यतैतिर आज पनि त्यहीको बाटो जानुपर्छ। आकाशतिर देख्न सक्नुहुन्छ आजको बादल पनि क्या दामी छ, कति राम्रो छ अनि कति सुन्दर। अब लाग्यो खोलाको छेउ छेउै जानुपर्ने हुन्छ अनि छेउमा केराहरू पनि लाग्दैछ। साथीहरू देख्न सक्नुहुन्छ माथि लेखमा कुहिरो लागेको छ। यहाँनिर देख्न सक्नुहुन्छ कति राम्रो फुलहरू फुलेको छ, फुलले रोपेको होला। यो स्कुल मैले पहिला पनि देखाएको थिएँ तपाईँहरूलाई, योभन्दा पहिला आएको थिएँ म यताको ठाउँमा। यहाँनिर ठाडो खोलामा जाल खेल्दै गरेको पनि देख्न सक्नुहुन्छ साथीहरू है। माछा पर्छ पर्दैन के गर्छ, सायद परेन होला, माछा सायद अलिअलि परेको छ होला। म यो बाटो पहिला पनि अस्ति आएको थिएँ, फेरि आज पनि आइपुगेको छु। यहाँको धान पाकेर धेरै उ भइसक्यो साथीहरू, कोरिसकेको भन्छौँ अनि झुर्रिएको खुर्रिएको भन्ने पनि त्यो एउटा गरा मात्रै काटेन। आकाशको पानीले गर्दा बादल लागिरहेको छ, बिहान पनि अलिअलि पानी आइराखेको थियो, त्यही भएर धान यति राम्रोसँग पाक्दा पनि काट्ने वातावरण मिलेको छैन। म अलिकति केरा खेत देखाउनलाई चाहेँ। केराहरू धेरै राम्रो भन्दा पनि असाध्यै राम्रो भन्ने होला। एउटा केरामा एउटै, सायद यहाँ त एउटै छ होला, एउटै देखियो। अब यहाँ अर्कोमा कति छ है, अर्कोमा चाहिँ दुईवटा काइँया रहेछ है, दुईवटा काइँया, 2 4 6 8 9वटा कोसा यसरी पनि फल्दो रहेछ। अनि प्रायः यतातिरको केरामा फलाइ उस्ता उस्तै छ, दुईवटा काइँया, एउटा दुईवटा। यो मूलको नजिक भएर पनि हुनसक्छ, रुखो ठाउँ मूलको पानीले गर्दा पनि यसलाई अलिकति असर पुर्याएको हुनसक्छ केरालाई। यहाँ खेतमा बाख्राहरू चरिराखेका छन्। साथीहरू 2-4 दिन अगाडिबाट जो प्रयास चलिराखेको थियो हाम्रो यो अरियालको लागि हो। यसको लागि रुखको बोक्रा निकालेर झुली पनि बनाइयो है, धेरै प्रयास गरियो यसको लागि, तर सफल हुन बाहिर बाहिर प्रयास मात्रै गरेको देख्न सक्नुहुन्छ। सायद 2-4 माना चल्ला हुनुपर्छ है यतिको गोलामा। यहाँ छ, यहाँदेखि त्यति माथि छ, माथि झुली हान्ने भन्ने कुरो हो। साथीहरू उकालो लाग्यो, यहाँको रोड उकालो उकालो छ। यो भित्रभित्र बनेको रोड हो, मेन रोड त्यता माथि छ, थरथरै छ मेन रोडमा पुग्नु। थाकिसक्यो साथीहरू, उकालो हिँड्दा हिँड्दा आइपुग्यो मेन रोडमा आइयो। अब चाहिँ जानुपर्ने तल तलै हो, तर म उताको बाटो अलि थाहा नपाएको भएर यताबाट आएको। यतातिर देख्न सक्नुहुन्छ पहिरोहरू आएको, बर्खाको टाइममा रोडहरू फुटेर यस्तो भएको छ। अब सर्छ होला डोजरले बाटो। यहाँ पहिला कटेज थियो होला सायद, अहिले गोठ बनेको रहेछ, देख्न सक्नुहुन्छ। माथितिर देख्न सक्नुहुन्छ, अघि देखाएकोले तलबाट देखिएको थियो भने अहिले यहाँबाट अलि नजिक नजिक छ। यहाँका डाँडा काँडा फलाखल्सी चिराहरू अनि माथितिर केराहरू लगाएको घाँसका बुटाहरू, ट्रकहरू पनि आउँछ। अनि साथीहरू देख्न सक्नुहुन्छ पल्लोपट्टिको ठाउँहरू, तल खोला छ, पारी गाउँ छ। म जान लागेको अहिले यहाँनिर यो घरमा हो। यहाँनिर बाह्रमासे घारी बनेको छ, बाख्रा पनि चरेको रहेछ क्या हो, बाख्रा छ त्यहाँनिर। यो बाह्रमासे घारी, हामीहरू बाह्रमासे भन्छौँ। यहाँनिर यसको रातो रातो फुलिराखेको छ। साथीहरू अब थरथरै छ म जान लागेको ठाउँमा पुग्न। तलतिर पनि दोकानहरू छन्, नभएको होइन, उता पनि छन्, तर मुसामार भन्ने मुसाको लागि औषध ल्याउन जान लागेको। मुसामार, मुसाले आतङ्क मचाएको छ कि खेतहरू आली घरहरू जताततै मुसै मुसाको आतङ्क चलेको छ। त्यो भएर मुसामारको लागि जान लागेको लिन। सबै सबै ठाउँमा पाउँदो रहेनछ। यसलाई भन्छ डिम्रे खोलो, डिम्रे, प्रायः डिम्रे होला नि त है। बर्खाको टाइममा यसले अलि धेरै दुःख दिने गर्छ, किनकि यहाँ पुल छैन, तल्लो रोडमा पुल छ, यो माथिल्लो रोडमा पुल नभएको कारणले गर्दा यहाँको खोलाले अलि धेरै नै दुःख दिन्छ। म अलि माथि माथि गइराखेको छु, ढुङ्गा ढुङ्गै है। यहाँबाट खोलो यही हो। अहिले त सानो छ, पछि धेरै ठुलो हुन्छ बर्खाको टाइममा। सुकुन चाहिँ सुक्दैन यो, सदाबहार बगिरहेको छ। यहाँनिर थोरै कच्ची छ। यहाँनिर हाम्रो क्यारम बोर्डको ग्याङ छ। फाइनली साथीहरू म दोकानमा आइपुगेको छु यहाँनिरको यसमा।
आगोले लिएर त
कति पर्छ यसलाई?
त्यहाँ 25 यहाँ छ, यहाँ
फाइनली साथीहरू मैले मेरो काम पुरा गरेर हिँडिराखेको छु है। अब जो चाहिएको सामान थियो म लिएर हिँडेँ। साथीहरू आज आकाशतिर देख्न सक्नुहुन्छ, यतातिर कालो बादल लागेको छ भनेपछि उतातिर हल्का निलो निलो सेतो सेतो कालो कालो देख्न सक्नुहुन्छ है। लगभग लगभग आज पनि पानी पर्ने कन्फर्म जस्तो छ, पर्छ होला अझै 2-3 दिन।